कार्यकारी सभा श्रीमान हाम्रो योगेन्द्र प्रधानजी र भोलि कार्यक्रमबारे तपाईँले के भन्न चाहनुहुन्छ?
भोलिको हाम्रो चौथो स्थापना दिवस सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको परिवारलाई सम्पूर्णलाई एकदमै धेरै धेरै शुभकामना। अनि सबैजना मिरिकको आलेख रोडमा आउँदाखेरि आफ्नो ध्यान आकर्षण गरेर आइदिने, नपाली आइदिने, बाटोघाटोमा सबैलाई देवी देउरानीलाई पनि हामी मन्नत माग्छौँ कि हाम्रो कार्यकर्ता आउँदाखेरि उहाँको गाडी घोडा के नहोस्, कसैलाई पनि के नहोस्, राम्रोसँगले आएर हाम्रो यो उत्सव छ, चौथो स्थापना दिवस एकदमै भव्यतामा भइरहेको छ, अनि राम्रोसँगले मनाउन पाऊँ भनेर सम्पूर्ण बिजिपिएम परिवारलाई म योगेन्द्र प्रधानको तर्फबाट धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। आउँदो दिनमा अझै हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अझै लामो बढेछौँ अनि अनित थापाज्यूको नेतृत्वमा यो पहाडमा अझै यो पहाड राम्रो, धेरै नै राम्रो भएर जाओस् भन्ने भन्न चाहन्छु।
धन्यवाद।
आज भर्खरै मात्र तपाईँको डिपार्टमेन्टबाट जोडन गरिएको लाइटको उद्घाटन प्रमुख श्रीमान अनित थापाज्यूको बाहुलीबाट गरियो र त्यस विषयमा पनि दुई शब्द राखिदिनुहोस् सर।
विशेष गरेर यो मिरिक जुन चाहिँ एउटा पहाडमा यो मिरिक एउटा पर्यटक स्थल हो। अनि यो पर्यटक स्थल भएको कारणले गर्दामा यहाँ त्यसै नै सुन्दर थियो, यसलाई झन् अति सुन्दर बनाउनुको लागि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल महोदयको आदेश आधारमा अनि उहाँहरूले जुन आदेश दिनुभएको थियो अनि त्यसलाई एउटा विद्युतीकरणको पनि अलिकति जडान गरेर धेरै राम्रो बनाउनु भयो र जुन चाहिँ इन्द्रेणी ब्रिज छ त्यसै नै राम्रो थियो, अझै यसलाई राम्रो बनाउनुको लागि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन विद्युत अनि ऊर्जा विभागबाट आज यस भएको छ। अनि प्रमुख कार्यपाल महोदय श्रीमान अनित थापाज्यूबाट आज उद्घाटन पनि भयो। अनि यो गर्दाखेरि हाम्रो पहाडमा रोजगारको नयाँ मार्गदर्शन देखाउने एउटा अभियान पनि हो।
र विशेष यो जुन चाहिँ तपाईँको यो डिपार्टमेन्टबाट भनौँ, यो जुन चाहिँ जडान भयो, आज यो विद्युतीकरण भयो, यो अरू समष्टि या सब डिभिजन पनि हुन्छ यो?
होइन, तपाईँले हेर्दै जानुहोस्, पहिला सोलर लाइट भनेको कमान बस्तीमा थिएन, अहिले प्रायः प्रायः गाउँ गाउँमा प्रायः प्रायः जोड्दै जाँदैछ। अनि आज मिरिकमा हामीले एउटा नमुनाको रूपमा पहिलो प्रथमपल्ट एउटा गरेको छौँ। अनि यस्ता ब्रिजहरू धेरै धेरै छ, अनि यस्ता जग्गाहरू धेरै धेरै छ। अनि जिटिएको एउटा अनित थापाज्यूको आशीर्वाद आधारमा हामी सबै क्षेत्रमा पनि यसरी नै एउटा पर्यटक स्थललाई राम्रो बनाउनुको लागि, सुन्दरीकरण गर्नुको लागि हामी अघि बढेछौँ।
धन्यवाद।
गरिनुपर्ने त्यस ठाउँहरूलाई चाहिँ कस्तो प्रकारले हेरिराख्नु भएको छ
मैले तपाईँलाई भने त, पहाड भगवान्ले बास गरेको ठाउँ हो, यो अलरेडी सुन्दर ठाउँ हो, यसलाई बचाउनुपर्छ हामी सबै मिलेर र प्रिजर्भेसनपट्टि लाग्नुपर्छ बनाउनु भन्दा। धन्यवाद।
भर्खरै रहेका थिए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापा र उनले
जाने जति पनि टुरिज्मको स्पटहरू छ त्यो स्पटहरूलाई संरक्षण गरेर राख्यो भने थप केही गर्न पर्दैन। आजको आवश्यकता केवल प्रिजर्भेसन हो भन्ने हामीले।
अझै छैन पर फाउन्टेन पर लड्छ लड्छ मुनि सिँढी छ, त्यो पानी खानुहोस्। मुनि सिँढी छ भात पर अडिटोरियम।
यो कार्यक्रम अर्को उद्घाटन कार्यक्रम छ, त्यसमा पनि उहाँको सरिक हुने सम्भावना रहेको छ।
छ। हामी अति नै खुसी छौँ। अति नै यो मनमोहक दृश्य। हजुरले आफ्नो व्यस्त समयलाई पर सारेर आजको यस पावन अवसर मिरिकलाई उज्यालो बनाउनु भएको छ। विशेष हाम्रा प्रमुख कार्यपाल सम्माननीय श्री अनित थापाज्यू अनि हाम्रा डेपुटी चेयरम्यान श्रीमान राजेश चौहानज्यू हामी समक्ष हुनुहुन्छ।